म अमीर बके। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको पिरामिड पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। फेरि पनि स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को मेन्सुरेसन भन्ने टपिकबाट पिरामिड भन्ने सब टपिकमा हामी आज डिस्कस गर्न गइरहेका छौँ, जसमा हामी आज पिरामिडको ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया कसरी निकाल्ने र त्यसका के के फर्मुलाहरू छन् त, ती कुराहरूलाई हामी युज गरेर केही प्रब्लमहरू सल्भ गर्नेछौँ। यसमा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा पिरामिड छ जसको यो हाम्रो बेस हो, यसको आधार, यो बेस यसको स्क्वायर छ। यहाँ हामीले हेर्न सक्छौँ नेट जसबाट पिरामिड बनेको छ। यहाँ तपाईले चारवटा ट्रायंगलहरू देख्नु भएको छ। यो हो हाम्रो रिक्वायर्ड पिरामिड जसमा एउटा सलिड बनेको छ। त्यो सलिड कस्तो खालको फिगर बनेको छ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ चारवटा ट्रायंगलहरू, यही चारवटा ट्रायंगलहरू यता छ। तपाईले हेर्नुभयो भने फेरि पनि एउटा ट्रायंगल यता छ, अर्को ट्रायंगल यो साइडमा छ, अर्को ट्रायंगल भनेको यो ट्रायंगल हो, एबिपी भन्ने ट्रायंगल छ। सिमिलरली पछाडि पनि एउटा ट्रायंगल हुन्छ। भनेपछि यहाँ चारवटा ट्रायंगुलर फेसेसहरू छन् र एउटा स्क्वायर बेस छ। हामीले यो स्क्वायर पिरामिडमा यसलाई पिसीलाई हामी एज भन्छौँ, सँगसँगै यसलाई नेपालीमा किनारा भन्छौँ। एज है, एउटा ट्रायंगलको एउटा साइड हैन, बेस भन्दा यता साइडमा आइसोसेलेस ट्रायंगल बनेको छ। पिसिबी भनेको एउटा आइसोसेलेस ट्रायंगल हो। यस्तो खालको आइसोसेलेस ट्रायंगल चारवटा छ। यो चारवटा आइसोसेलेस ट्रायंगललाई युज गरेर साइडहरूको नेमहरू दिएको छ। पिसीलाई हामी edge of that triangular face भन्छौँ, जसलाई हामी ईले रिप्रेजेन्ट गर्छौँ, यसलाई हामी किनारा भन्छौँ। सँगसँगै अर्को एउटा छ, तपाईले पिसिबी भन्ने ट्रायंगलमै तपाईले पिएम एउटा ड्र गरेको छ, जुन पिएम चाहिँ यो बिसी को पर्पेन्डिकुलर लाइन हो, पर्पेन्डिकुलर टु बिसी हो। पिसीबाट हामीले एउटा पर्पेन्डिकुलर लाइन खिचेको छ। पिएम भनेको बिसी को पर्पेन्डिकुलर हो, जसलाई हामी छड्के उचाइ अथवा यसलाई स्ल्यान्ट हाइट पनि भनिन्छ पिरामिडमा है। यो स्ल्यान्ट हाइटलाई एलले रिप्रेजेन्ट गरेको छ। त्यस पछाडि हामी पिओ यो पिरामिडकै हाइट हो, त्यसलाई ठाडो उचाइ भनिन्छ, एचले रिप्रेजेन्ट गरेको छ। सँगसँगै यो एबी छ, स्क्वायरको एउटा साइडलाई हामीले एबीलाई हामीले यो एउटा स्क्वायर हो, स्क्वायरको एउटा आधार भनौँ बेस है, त्यसलाई आधारको लम्बाइ अथवा लेन्थ अफ the base एले रिप्रेजेन्ट गरेको छ। हो, यो ए, यो ई सँगसँगै एल र एच को केही रिलेसन्सहरू छन् जुन हामीले बुझ्नुपर्नेछ। यसमा एउटा कुरा के बुझ्न जरुरी छ भने यी तीनवटा चारवटा कुराहरू, थोरै कुराहरू हामीले बुझ्न जरुरी छ। यसमा त्योभन्दा अगाडि हामीले यहाँनिर ल्याटरल सर्फेस एरिया अनि टोटल सर्फेस एरियाको फर्मुला मैले सिधै लेखेँ, तर यहाँनिर कहिलेकाहीँ तपाईँलाई एल को भ्यालु निकाल्नु पर्ने हुन्छ, कहिलेकाहीँ तपाईँलाई ई को भ्यालु निकाल्नु पर्ने हुन्छ, अनि मात्रै हामीले यी फर्मुलाहरूलाई युज गर्न सक्ने हुन्छौँ, अथवा ई को मद्दत लिएर एल निकाल्नु पर्ने हुन सक्छ, अथवा तपाईँको यो बेस निकाल्नको लागि ए को भ्यालु पनि निकाल्नको लागि तपाईँलाई स्ल्यान्ट हाइटको मद्दत चाहिने हुन सक्छ। र त्यस पछाडि हामीले एउटा अर्को कुरा बुझ्नुपर्ने भनेको ओएम भनेको यो पिरामिडको आधार जुन छ एबी, त्यसको आधी हुन्छ, ठ्याक्कै हाफ हुन्छ। यदि यसलाई ए लिएका छौँ भने यो भनेको ए बाई टू हुन्छ। यसमा हामीले दुईवटा राइट एङ्गल ट्रायङ्गल देख्न सक्छौँ। पिओएम भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल छ, जसमा यो ठाडो उचाइ भनेको भर्टिकल हाइट र अनि स्ल्यान्ट हाइट अनि हाफ अफ the बेसलाई युज गरेर हामीले यी तीनवटा साइडको एउटा कुनै अननोन साइड निकाल्नु पर्ने हुन सक्छ। त्यसैले ए अनि एल र ई को रिलेसन्सहरू हामीले बुझ्न जरुरी छ। त्यो बुझ्दै जाँदाखेरि यसमा केही फर्मुलाहरू हामीले युज गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, मैले अघि नै पनि भने यो एउटा नेट हो, यो नेटबाट यता पिरामिड बनेको छ। एल ए एच अनि यो A by 2 half of base हुन्छ भनिसकेँ। यसमा तपाईँको अब हेर्नुहोस्, यो एज एउटा छुटेको छ यहाँ, एज यो के भने मैले यसलाई edge of a triangular face ईले represent गरेँ। भनेपछि यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल तपाईँले देख्नुहुन्छ। यो राइट एङ्गल ट्रायङ्गल भनेको यसमा मैले नेमिङ गरेँ भने ए बी र सी नेमिङ गरेँ भने यो एबिसीमा तपाईँको एबी is a as भयो, यो एबी अनि बिसी अनि एसी को रिलेसन हुन्छ हामीसँग। राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै हामी पाइथागोरस थ्योरम युज गर्न सक्छौँ। त्यहाँनिर तपाईँको हाइपोटेन्युज भनेको ई भयो, E square is equals to perpendicular भनेको एसी भयो, त्यसलाई हामी स्ल्यान्ट हाइट पनि ले पनि हामी एलले पनि रिप्रेजेन्ट गर्छौँ। त्यस पछाडि बेस भनेको बिसी भयो, यो बिसी पनि तपाईँको यो ठ्याक्कै बिचको मिड पोइन्टमा काटिने भएको भएर बिसी पनि हाफ अफ बेस हुन्छ, भनेको ए बाई टूको स्क्वायर हुन्छ। यो एउटा फर्मुला जहाँनिर तपाईँलाई कहिलेकाहीँ स्ल्यान्ट हाइट निकाल्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ एज निकाल्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ आधार अथवा बेस निकाल्नुपर्ने हुनसक्छ। यी तिनवटाबाट हामीले एउटा अननोन साइड निकाल्नुपर्ने हुनसक्छ। दोस्रो कुरा भनेको चाहिँ अब हामीले अर्को राइट एङ्गल ट्रायङ्गल यहाँनिर मैले ओ लिएँ, यो ओ लिँदाखेरि एओसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा एओ भनेको पर्पेन्डिकुलर, ओसी भनेको बेस अनि सिमिलरली एसी भनेको हाइपोटेन्युज। यसमा चाहिँ तपाईँको हाइपोटेन्युज स्ल्यान्ट हाइट एल हुन्छ। L square is equals to AB भनेको perpendicular which is written as H square. Similarly base भनेको यहाँ पनि तपाईँको ओसी भनेको ए बाई टूको स्क्वायर है। अब यो दुईवटा रिलेसनबाट हामीले अननोन साइड निकाल्न सक्छौँ है। अब यो पछाडि फेरि मैले यतातिर तपाईँहरूलाई लगेँ। यहाँनिर अब कसरी आउँछ त भन्दाखेरि तपाईँको ल्याटरल सर्फेस भनेको बेसभन्दा बाहेकका जति पनि सर्फेस एरियाहरू छन् त्यसको एरिया भनेको ल्याटरल सर्फेस एरिया। हामी स्क्वायर बेसमा छौँ, त्यसैले मैले यहाँनिर स्क्वायर बेस पिरामिडको ल्याटरल सर्फेस एरियामा हामी डिस्कस गर्दैछौँ। अब यहाँ हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो ल्याटरल सर्फेस एरिया निकाल्दाखेरि 2AL कसरी आयो भन्ने बुझ्न जरुरी छ है। भनेको ए भनेको आधार, ए बेस भयो, एल भनेको स्ल्यान्ट हाइट हैन, यिनीहरू भइहाल्यो। अब यहाँनिर हेर्नुहोस् 2AL कसरी आउँछ भने हामीसँग ल्याटरल सर्फेस एरिया भनेपछि चारवटा ट्रायङ्गुलर फेस हुन्छ है। चारवटा ट्रायङ्गुलर फेसेस भनेको एउटा ट्रायङ्गुलर फेस, यो जुन ए ट्रायङ्गल छ यस्तो खालको चारवटा ट्रायङ्गुलर फेस हुन्छ। किन भन्दाखेरि सिमिलर भनेको तिनीहरू कन्ग्रुएन्ट ट्रायङ्गल्सहरू हुन्छ है। अनि एउटा ट्रायङ्गलको एरिया निकाल्न जान्यौँ भने चारैवटा ट्रायङ्गललाई इन्टु 4 गऱ्यौँ भने चारैवटा ट्रायङ्गलको एरिया निस्किन्छ। एउटा सबसे इम्पोर्टेन्ट कुरा है। अब यहाँ हेर्नुहोस्, सबसे इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो भयो। अब यहाँ तपाईँसँग चारवटा ट्रायङ्गुलर फेसेस छ भनेपछि 4 टाइम्स हैन 1/2 बेस भनेको बिसी, बिसीलाई हामी ए लिन्छौँ, करेक्ट, किनकि सबै बेसेसहरू ए छ, अनि हाइट भनेको पिएम भयो। त्यो पिएम के छ? पिएम भनेको हामीले त्यहाँनिर एलले रिप्रेजेन्ट गरेका छौँ। यो 2ले यसलाई काट्यो, 2 बाँकी रह्यो, भनेपछि यहाँबाट तपाईँको 2AL यसरी हामीले एरिया निकाल्न सक्ने भयौँ। र टोटल सर्फेस एरियामा चाहिँ हामीले ल्याटरल सर्फेस एरियामा बेस एरिया एड गऱ्यौँ भने, you will get total surface area हैन। अब ए ल्याटरल सर्फेस एरिया भनेको हामीले 2AL निकालिसकेका छौँ, प्लस बेस एरिया भनेको ए स्क्वायर। किन ए स्क्वायर भयो? स्क्वायरको एरिया भनेको लेन्थको स्क्वायर हो हैन, त that means base area, बेसको square हो, that is A square which is represent as a A here. अब यो यहाँबाट तपाईँले ए कमन लिएर तपाईँले यो सिम्प्लिफाइड फर्ममा लेख्दा पनि भयो हैन, 2L plus ए भनेर यो लेख्दा नि भयो, होइन म यसमै राख्छु भन्न नि पाइयो है। एउटा कुरा हामीले ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया को बारेमा थोरै फर्मुला डेराइभेसनतिर डिस्कस गऱ्यौँ। यति पछाडि हामी केही प्रब्लमहरूतिर अब लाग्छौँ। यहाँ हेर्न सक्नुहुन्छ पहिलो प्रब्लममा के छ त भन्दा find the total surface area हैन, find the total surface area of a square base pyramid भनेको छ, of a length of side Side of a base is 10 centimeter and the length of edge is 13 centimeter. अब हेर्नुस्, एज पनि दिएको छ। पिरामिड एउटा ड्र गरौँ पहिले सुरुमा। यो पिरामिडमा तपाईँ हामीलाई एज दिएको छ 13 सेन्टिमिटर है, अनि त्यस पछाडि बेस दिएको छ 10 सेन्टिमिटर। भने पछाडि हामीले यहाँनिर अब मैले फेरि एउटा कुरा के बिर्सनु भएन हामीले भने, अब हेर्दै जाउँ, यहाँनिर स्ल्यान्ट हाइट दिएको छैन, स्ल्यान्ट हाइट एलको भ्यालु थाहा छैन। तर एउटा कुरा के थाहा छ, यो एल निकाल्ने फर्मुला अघि नै लेखेको थियौँ नि हामीले, एल निकाल्ने फर्मुला त छ नि हामीसँग, भनेको यो पर्पेन्डिकुलर भयो, यो भनेको यो राइट एङ्गल ट्रायङ्गलमा हामीले के गर्न सक्ने भयौँ, यो राइट एङ्गल ट्रायङ्गलमा तपाईँको यो स्ल्यान्ट हाइट निकाल्न सक्ने भयौँ। किन यो 10 सेन्टिमिटर दिएको छ भनेपछि यो हाम्रो 5 सेन्टिमिटर हुन्छ है। नेमिङ गरेँ मैले ए बी र सी गरेँ। अब यो राइट एङ्गल ट्रायङ्गल एबिसीमा मलाई जबसम्म स्ल्यान्ट हाइट आउँदैन तबसम्म हाम्रो टोटल सर्फेस एरिया निस्किँदैन। टोटल सर्फेस एरिया सँगसँगै तपाईँ हाम्रो ल्याटरल सर्फेस एरिया पनि निस्किँदैन। त्यसैले म यसमा के गर्दैछु भने पहिले सुरुमा इन ट्रायङ्गल होइन ओएबिसीमा गएँ। एबिसीमा जाँदा तपाईँ हाम्रो राइट एङ्गल ट्रायङ्गलमा सिम्पली एसी स्क्वायर एजको हामीसँग फर्मुला छ नि त, एबी स्क्वायर भनेको तपाईँ हाम्रो यहाँनिर एसी स्क्वायर त्यो भनेको हाइपोटेन्युज भयो माइनस बिसी स्क्वायर हैन। त्यस पछाडि हामीले यहाँनिरबाट अब हामीले के गर्न सक्ने भयौँ, यसको भ्यालु एसी स्क्वायर भनेको 13 square that is 169 minus BC square भनेको 5 square that is 25 which is equals to 144 हैन। अब एबी को भ्यालु निकाल्नु पर्यो भने त हामीले 12 सेन्टिमिटर निकाल्न सक्ने भयौँ, भनेको एबी स्क्वायर 144 हो भने बीसी एबी भनेको स्ल्यान्ट हाइट एल is कति आयो 24 आयो। स्ल्यान्ट हाइट नआइकन तपाईँ हामीले के निकाल्न सक्दैनौँ, टोटल सर्फेस एरिया निकाल्न सक्दैनौँ, करेक्ट। अब यो स्ल्यान्ट हाइट आयो, therefore slant height of pyramid that is L is equals to कति आयो 12 centimeter. Now can we find out total lateral surface area? किनकि ल्याटरल सर्फेस एरियाको फर्मुला के हो, एलएसए मैले लेखेँ सर्ट फर्ममा, तपाईँले फुल फर्म लेख्नु होला। एलएसए भनेको हाम्रो के हो, अघि नै फर्मुला लेखेको 2AL लेखेका थियौँ नि त। 2AL भनेपछि 2 छँदैछ, ए को भ्यालु हामीसँग यहाँनिर 10 सेन्टिमिटर छँदैछ, अनि त्यस पछाडि फेरि एल भर्खरै निकालेको 12 सेन्टिमिटर छँदैछ, सरी 12 सेन्टिमिटर छँदैछ। यो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउने भयो, 240 सेन्टिमिटर स्क्वायर आउने भयो। This is our lateral surface area. तर हामीलाई निकाल भनेको त टोटल सर्फेस एरिया हो। Now finally TSA कसरी निस्किने भयो त भन्दाखेरि हाम्रो एलएसए भनेको 2AL, LSA मा बेस एरिया हामी ए स्क्वायर एड गर्छौँ, करेक्ट। त्यस पछाडि यो 2AL भनेपछि हाम्रो 240 आइसकेको छ, हामीले क्यालकुलेट गरिसकेका छौँ, प्लस ए स्क्वायर भनेको त बेसको स्क्वायर हो, that is 10 को स्क्वायर, which is हाम्रो यो 240 centimeter square plus 100 centimeter square which is equals to 340 centimeter square. यसरी हामीले यसको टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। यो एउटा नर्मल क्वेसन भयो। सिमिलरली अर्को एउटा क्वेसन हामी अगाडि बढ्छौँ है। दोस्रो क्वेसनमा यहाँनिर एउटा अर्को क्वेसन छ। अब हेर्नुहोस्, find the vertical height and the length. अब भर्टिकल हाइट भनेको हाइट अफ पिरामिड निकाल भने हो, length of the edge of a square base pyramid भनेको एज पनि निकाल भनेको छ। हेर्नुहोस् है, तपाईँ हामीलाई यो यसबाट तपाईँलाई एच निकाल भने हो, यसबाट तपाईँलाई ई निकाल भने हो, करेक्ट। अब यहाँनिर हेर्नु, यसको भ्यालु निकाल्नु छ अनि त्यस पछाडि यो हाइट निकाल्नु छ। फेरि यो कुराहरू हामीले बिर्सनु भएन, क्वेसनले केमा आएको छ त्यो निकाल्न चाहिँ हामीले बिर्सनु भएन है। एच र ई निकाल भनेको छ। अब मैले यहाँ नेमिङ गरेँ फेरि पनि, यो बिचको पोइन्टलाई ओ लिएँ, यसलाई ए लिएँ, यसलाई बी लिएँ, यसलाई सी लिएँ। यसबाट मैले एउटा स्ल्यान्ट हाइट पनि ड्र गर्छु, ठिक छ। स्ल्यान्ट हाइट यहाँबाट यो फेरि राइट एङ्गल ट्रायङ्गल हुने गरी ड्र गरिदिउँ। यो र यो जोडेँ मैले, यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, यो बिर्सनु भएन हामीले है। अब यहाँ हेर्नुहोस्, अर्को कुरा के दिएको छ भने टोटल सर्फेस एरिया दिएको छ, यसको टिएसए दिएको छ। गिभन त हामी एकदमै ख्याल गर्नुपर्छ, 144 सेन्टिमिटर स्क्वायर भनेर टिएसए दिएको छ है। पहिले सुरुमा हामीले टोटल सर्फेस एरियाको फर्मुला याद गर्नुहोस्।
टोटल सर्फेसको एरिया हामीले के लेखेका थियौँ? That is 2AL plus A square, correct? A को भ्यालु छ हामीसँग? छैन। E को भ्यालु त छ नि त, करेक्ट? अब यहाँ हेर्नुहोस्, तपाईँ हामीलाई एज तपाईँलाई दिएको छैन, तर के के दिएको छ त? टोटल सर्फेस एरिया, अर्को स्ल्यान्ट हाइट एउटा दिएको छ। हेर्नुहोस् है, स्ल्यान्ट हाइट, यो स्ल्यान्ट हाइट एल को भ्यालु पनि दिएको छ। एल को भ्यालु कति दिएको छ? 5 सेन्टिमिटर दिएको छ। अब हेर्नुहोस्, यो 5 सेन्टिमिटर दिएको छ भने हामीलाई ई पनि निकाल्नु छ, एच पनि निकाल्नु छ। अब यहाँनिर हेर्नुहोस्, टोटल सर्फेस एरिया दिएको छ, एल को भ्यालु दिएको छ, यहाँबाट तपाईँ हामीले ए निकाल्न सक्छौँ कि सक्दैनौँ त? यो कुरा हामीले बुझ्न जरुरी छ है। त्यसैले मैले सिधै यहाँ टोटल सर्फेस एरियाको फर्मुलातिर लागेँ। 2AL plus L square, sorry A square, हैन? अब टोटल सर्फेस एरिया हामीलाई दिएको छ 144, क्यालकुलेट गर्दै जाउँ यसको। 2 टाइम्स ए हामीलाई थाहा छैन, एल को भ्यालु हामीलाई 5 दिएकै छ, ए स्क्वायर हामीलाई थाहा छैन, करेक्ट? अब हेर्नुहोस्, 144 is equals to यो 10 ए हुने भयो, यो ए स्क्वायर हुने भयो। अब एउटा कुरा के, अर्को पनि के कुरा याद गर्नुपर्छ भने ए को भ्यालु कहिले पनि नेगेटिभ हुन सक्दैन, करेक्ट? किनकि लेन्थको कुरा छ, यहाँनिरबाट दुईवटा भ्यालु आउन सक्ने देखियो है। अब A square plus 10a minus 144 equals to 0, यसलाई फ्याक्टराइज गर्दा 10 कसरी आउँछ त भन्दाखेरि 144लाई फ्याक्टराइज गरौँ, 144लाई फ्याक्टराइज गर्दा 10 आउनु पर्यो, am I right? So 2ले start गर्दै जाँदा 72, 2 36, मलाई 10 चाहिएको छ, त्यो पनि बिर्सिनु भएन, 8, 18 माइनस 8 गऱ्यो भने तपाईँको कति आयो? 10 आयो है। अब यहाँबाट A square plus 18a minus 8a minus 144 equals to 0। यहाँबाट तपाईँले ए कमन लिनुभयो, ए प्लस 18 हुने भयो एउटा, माइनस 8 कमन लिनुभयो, ए प्लस 18 हुने भयो है। यहाँबाट अब फेरि हामीले ए माइनस 8 हेर्नुहोस् है, अनि ए प्लस 18, यो सल्भ गर्दै जाँदा इदर ए को भ्यालु 8 or ए को भ्यालु त माइनस 18 हुने भयो, which we need to reject है। हामीले यो ए को भ्यालु रिजेक्ट गर्नुपर्ने हुन्छ किनकि ए नेगेटिभ पोसिबल हुँदैन। एउटा यो पार्ट। अब ए को भ्यालु आयो नि त बल्ल है। अब हामीले जबसम्म ए को भ्यालु निस्किँदैन तबसम्म हामीलाई त ई को भ्यालु र एच को भ्यालु निकाल्न गाह्रो हुन्छ भनेको थिएँ मैले, किन? अघि नै एउटा कुरा याद छ नि, हामीले फर्मुला लेखेको, ई को निकाल्नु छ भने E square is equals to के हो? L square plus A by 2 को स्क्वायर। फर्मुला याद गर्नुहोस् फेरि पनि है। ए को भ्यालु आइसक्यो नि त, ए को भ्यालु त हाम्रो 8 हो हैन। अब यहाँ ए को भ्यालु 8 हो भने, ए को भ्यालु 8 हो भने राख्दै जाउँ। ई को भ्यालु निकाल्नको लागि स्ल्यान्ट हाइट हामीसँग दिएकै छ, slant height is 5, 5 square plus यो ए को भ्यालु 8 बाई 2 को स्क्वायर भनेपछि ई कति आयो? स्ल्यान्ट हाइट हेर्नुहोस् है, ई भनेको अब 5 को square that is 25 plus 4 को square that is 16, that is 49। Root अब ई भनेको त अब हामीलाई यहाँनिर ई स्क्वायरको 49 भ्यालु आयो, ई भनेको root under 49 that is 7 centimeter। एउटा यो भयो। अर्को एउटा के बाँकी रह्यो भन्दाखेरि अब ई आइसके पछाडि again L square is equals to के हो त? H square plus A by 2 square। यो फर्मुला अघि नै लेखेको फर्मुला नबिर्सनुहोस्, मैले बारम्बार भनिरहेको छु। तपाईँ हामीलाई एल को भ्यालु छँदैछ हामीसँग 5 को स्क्वायर, एच निकाल्नु छ मलाई एच स्क्वायर राखौँ प्लस ए बाई 2 को ए भनेको कति छ भर्खरै निकालेको हामीले 8 छ, 8 बाई 2 भनेको यो पनि 16 भयो। भनेपछि एच स्क्वायर इक्वल्स टु यहाँ h square equals to 25 minus 16 हुने भयो, which is equals to 9। भनेपछि एच को भ्यालु के हुने भयो? Root under 9 which is equals to 3 centimeter। यसरी हामीले दुईवटा प्रब्लम सल्भ गऱ्यौँ, जहाँनिर टोटल सर्फेस एरिया कसरी निकाल्ने, स्ल्यान्ट हाइट कसरी निकाल्ने, एज र स्ल्यान्ट हाइटको रिलेसन के हुन्छ। यो तपाईँहरूको होमवर्क हो आजको लागि। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।